नमस्कार। नेकपा एमालेको संसदीय दलको बैठक भर्खर सम्पन्न भएको छ, जसमा सर्वसम्मत भनौँ रामबहादुर थापा निर्वाचित हुनुभएको छ। त्यसको भित्री पाटोको बारेमा म तपाईसँग केही कुरा गर्छु र अर्को आज नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले एउटा कडा स्ट्याटस लेख्नु भएको छ सोसल मिडियामा, त्यो बारेमा पनि यी दुई विषय लिएर आउनेछु। पुरै सुनेर साथ दिनुहोला। नेकपा एमालेको संसदीय दलको बैठक बसेको थियो। संसदीय दलको बैठकमा सर्वसम्मत रूपमा रामबहादुर थापा बाँदरलाई संसदीय दलको नेता बनाउनु पर्छ भन्ने पक्षमा नेताहरू थिए र त्यसमा तपाईँको छलफल भयो। छलफलका विषयवस्तु के भए भन्दा पनि निर्णय के भयो भन्ने ठुलो कुरा हो। र छलफल गर्दाखेरि रामबहादुर थापा बाँदर र सुवाङ नेवाङ दुईजनाले उम्मेदवार बन्ने इच्छा जाहेर गर्नुभयो र दुवैजनालाई संसदीय दलको नेता चुन्न सकिएन। त्यसपछि चुनावमा गयो। चुनावमा जाँदा सुवाङ नेवाङको पक्षमा प्रस्तावक र समर्थक पाइएन। 25 सदस्यीय संसदीय दलमा दुईजना व्यक्ति पनि, दुईजना माननीय पनि सुवाङ नेवाङको पक्षमा पाइएन। उहाँले उम्मेदवार दर्ता गर्न सक्नु भएन र रामबहादुर थापा बाँदर सर्वसम्मत ढङ्गले संसदीय दलको नेता चुनिनुभयो र यो लोकतान्त्रिक प्रक्रिया अन्तर्गत यो काम भएको हो। यसका भित्री पाटोहरू पनि छन् हैन, भित्री पाटोमा के के कुराहरू भए यो बारेमा छँदैछ। अर्को कुरा के भने नेकपा एमालेको उपमहासचिव योगेश भट्टराईले केही समय अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ, जसमा निर्वाचनबाट पार्टीलाई गम्भीर धक्का लागेको, पार्टी र नेतृत्वप्रति व्यापक जनगुनासो रहेको, पार्टी अध्यक्ष स्वयं गिरफ्तारीमा पर्नु भएको, समग्रमा हाम्रो आन्दोलनले बहुआयामिक प्रतिकूलताको सामना गरिरहेको वर्तमान अवस्थामा नेकपा एमालेको व्यापक पुनर्गठन मार्फत बलियो एकता बनाउँदै जनविश्वास जागृत गर्नुपर्ने बेलामा आज नेकपा एमालेको संसदीय दलको नेता छान्न जुन तरिका र शैली अपनाइयो, यसबाट सिङ्गो पार्टी पङ्क्तिलाई थप चिन्तित बनाएको छ। केही दिनको समय लिएर पार्टी नेतृत्व र माननीय सांसदहरूको बीचमा छलफलका माध्यमबाट उच्च स्तरको समझदारीमा पुग्नुको सट्टा सांसदहरूलाई दबावमा राखेर जे गर्ने त्यो राम्रो भन भनेर उहाँले त्यसमा दबावमा परे भन्नुभएको छ। संसदीय दलको नेता छान्ने प्रक्रिया कस्तो छ भने सकभर सर्वसम्मत गर्ने, सर्वसम्मत हुन सकेन भने निर्वाचनको प्रक्रियामा जाने भनेर आज निर्वाचनको प्रक्रियामा गयो। प्रक्रियामा जाँदाखेरि के हो भनेदेखि सुवाङ नेवाङको पक्षमा प्रस्तावक र समर्थक पाइएन। नेकपा एमाले सुवाङ नेवाङले अलिकता प्रयास गर्नुभएको भए हैन, संसदीय दलको नेता हुन्छु भनेर उहाँले प्रयास गरेर कसैलाई भेट्नु भएको भए, कुनै माननीयलाई भेट्नु भएको भए, कम्तीमा 23जना 24जना माननीय मध्ये दुई चारजना भेट्नु भएको भए प्रस्तावक र समर्थक पाइन्थ्यो नि त। त्यो किन त्यस्तो उठ्छु भन्नुभयो, उठ्न तयारी किन गर्नु भएन, उहाँको तयारी किन गर्नु भएन, उहाँले किन तत्परता देखाउनु भएन र किन उठ्छु मात्र भन्नुभयो, त्यसको लागि तयारी गर्नु भएको रहन्छ। त्यो एउटा पक्ष हो होइन। यसरी तपाईँको यसलाई लिएर व्यापक सोसल मिडियामा विरोध भएको छ। उपमहासचिव योगेश भट्टराई लगायत केही केन्द्रीय सदस्यहरूले विरोध गर्नुभएको छ, केहीले सडकमा नाराबाजी पनि गर्नुभएको छ। र आज चसक्क बिज्ने खबर है, सब्सक्राइब गर्नु होला है, यस्तो खबर सुन्नलाई यो च्यानललाई सब्सक्राइब गर्नु होला। चसक्क बिज्ने खबर के भनेदेखि आज अनलाइन खबरले एउटा समाचार छापेको छ, नेकपा एमाले जस्ता साना दलले पनि धेरै ठुलो भाग मागे किसिमले लेखेको छ। अब एमाले पहिला जस्तो ठुलो दल छैन, जम्मा 25जना माननीयहरू छन्। 275 स्थानमा 250 स्थानमा अरू छन्, 25वटा स्थानमा मात्रै एमाले छ। एमाले सानो दल हो, सानो दलको भूमिकामा रहन्छ। अब उसले सभामुख पहिला जस्तो पाउँदैन, उपसभामुख पाउने अवस्था छैन, संसदीय दलको सभापतिहरू पाउँदैन, बोल्न समय पाउँदैन। रासपाले 40 मिनट पायो भने एमाले 4 मिनट पाउँछ, 5 मिनट पाउँछ, किन बोल्ने समय पाउँदैन। अब धेरै ठाउँमा खुम्चिनु पर्ने अवस्था छ। पहिला जस्तो ठुलो दल छैन। ठुलो दलको सानो नेता बन्ने कि सानो दलको ठुलो नेता बन्ने सम्बन्धमा चाहिँ महाधिवेशन अगाडि नै एमालेका युवा नेताहरूले, जसको भविष्य थियो, भोलिको प्रधानमन्त्री हुनुहुन्थ्यो, भोलिको मन्त्री हुनुहुन्थ्यो, भोलि पार्टी अध्यक्ष हुनुहुन्थ्यो, पार्टी महासचिव हुनुहुन्थ्यो, उहाँहरूले जहाँ शक्ति छ त्यहाँ आफूलाई उभिएर बरु सानो दलको हामी ठुलो नेता बन्छौँ, एमालेलाई ठुलो दल बन्न हामी सहयोग गर्दैनौँ भनेर नेतृत्व परिवर्तनको विपक्षमा आफूलाई प्रस्तुत गर्नुभयो। अहिले उहाँहरूले स्ट्याटस लेखिरहनु भएको। त्यो बेला चाहिँ नेतृत्व परिवर्तन गरेर गयो भने एमाले केही जोगिन्छ कि भनेर योगेश भट्टराईहरूले केहीले प्रयास गर्नुभएको थियो, त्यो साथ दिनु भएन उहाँहरूले। उहाँले नेतृत्वको परिवर्तनको विपक्षमा उभिनुभयो। विपक्षमा उभिएर नेतृत्व परिवर्तन गर्नु हुँदैन भन्नुभयो, जसको कारणले गर्दा एमाले नराम्रोसँग धक्का खाएको छ, माटो मुनि पुगेको छ। कोशीमा माटो मुनि हो समानुपातिकमा, पहिलो घन्टी, दोस्रो माटो, तेस्रो काङ्ग्रेस, चौथो एमाले हो, जहाँ सबभन्दा धेरै नेता छ। झापा पाँचमा मात्र 12 केन्द्रीय सदस्य छ, मुख्यमन्त्री झापा पाँचको हुनुहुन्छ, प्रदेश मन्त्रीहरू झापा पाँचको छ, होइन? यसरी तपाईँको पार्टीलाई गम्भीर धक्का दिने स्थिति गर्नुभयो। उहाँहरूले नेतृत्व परिवर्तनको पक्षमा उभियो भने आफू नेता बनिँदैन, केन्द्रीय सदस्य बनिँदैन, आफू प्यानलमा परिँदैन भनेर केही नेताले पहिला विद्या भण्डारीलाई उचाल्नुभयो, तपाईँको विकल्प छैन, तपाईँ नयाँ पार्टी स्वाहा हुने भयो, तपाईँ जसरी पनि आउनु पर्यो, हाम्रो अभिभावकै भन, बरु बिन्ती गर्छु भन्दै जब उहाँ उभिनुभयो विद्या भण्डारी, तब विद्या भण्डारीको सबभन्दा बढी खेदो खाने उहाँहरू नै हुनुभयो। केही नेता सँगै हिँड्नुहुन्थ्यो, युवा नेताहरू, उहाँले भिडियो डिलिट गर्नु, स्ट्याटस डिलिट गर्नुभयो केन्द्रीय सदस्य खानको लागि। यो किसिमले तपाईँको पार्टीलाई गम्भीर धक्का युवाहरूबाट पनि भएको छ। युवाहरू आफैमा त्यो आफूले लेखेका स्ट्याटसहरू, आफूले गरेका कुराहरू, आफूले गरेका व्यवहारहरू त्यो गर्नु। र सुवाङ नेवाङले संसदीय दलको नेता बन्नको लागि जुन प्रयास गर्नु पर्थ्यो त्यो नगरेको प्रष्ट देखिन्छ, लुकाउनु छोपाउनु छैन। उहाँले आफ्ना माननीयहरूसँग भेटेर, कामरेडहरूसँग भेटेर ल मलाई सहयोग गर्नु पर्यो भनेको अवस्था छैन। भएको भएदेखि कम्तीमा पनि उठ्ने मान्छेले प्रस्तावक र समर्थक भेट्नु पर्थ्यो नि त, प्रस्तावक र समर्थक समेत नभेट्ने अवस्था कसरी सिर्जना भयो, यो कुरा हो। त्यस कारणले गर्दा नेकपा एमाले सकिने कि सप्रिने भनेर बहस छ। सक्ने भए पनि एमाले आफैले एमाले सक्ने हो, जुन त्यो ओह्रालो यात्रा तय भएको छ। सप्रिने हो भने पनि एमाले नि एमालेलाई सपार्ने हो। कसैले सरापेर सप्री बिग्रिने, कसैले प्रशंसा गरेर सप्रिने होइन। त्यस कारणले गर्दा सप्रिने र सकिने बाटो एमाले नै खोज्छ भन्दै अहिले बिदा हुन्छ। नमस्ते।